पहाडहरू हुन्छ, पहाडमा पत्थरको पसिना हुन्छ, पत्थर।
हजुर, नक्कलीलाई कसरी चिन्ने, असलीलाई कसरी चिन्ने भन्ने बारेमा यसो खुलासा गर्न पर्यो।
हजुर हजुर, पहाडको पसिना हो यो।
पहाडको पसिना।
हजुर, यो पत्थर जस्तो ढुङ्गा जस्तो साह्रो हुन्छ, त्यो माथि फोहोर हुन्छ, त्यसमा हामीले पकाएर यसलाई उ गरेर।
हजुर हजुर। तपाईँ सम्पूर्ण यतिखेर म छु यो जलन्धर भन्ने ठाउँमा र नेपालको विकट ठाउँबाट मुगु भन्ने ठाउँबाट यो यहाँ शिलाजित बेच्नको लागि यहाँ आउनुभएको रहेछ। र धेरैको मनमा के कुरा खेल्छ भनेपछि यो शिलाजित नक्कली हुन्छ, तर यही शिलाजित असली हो भनेर यहाँको भनाइ छ। आज असली कस्तो हुन्छ, नक्कली कस्तो हुन्छ भन्ने कुराको बारेमा चिरफार गर्नको लागि शिलाजित बेच्ने भाइसँग विशेष गफ गर्नेछौँ। नमस्ते भाइ।
नमस्कार।
भाइ, त्यो शिलाजित तपाईँले कुन ठाउँबाट लिएर आउनुभयो यहाँ बेच्नको लागि? अहिले हामी भारतको जलन्धर भन्ने ठाउँमा छौँ।
हजुर हजुर, हामीले यो मैले शिलाजित हाम्रो छायना धारा नगरपालिका तपाईँको कर्णाली प्रदेश, हाम्रो जुम्लाभन्दा यता अगाडि मुगु भन्ने ठाउँ हुन्छ, त्यहाँको ठुलो ठुलो पहाडहरू हुन्छ, पहाडमा पत्थरको पसिना हुन्छ, पत्थरको रस हुन्छ, त्यहाँबाट ल्याएर आएको म यता पन्जाबमा हर साल आउँछु, म हर साल बेच्छौँ, 6-7 वर्ष भयो यो पन्जाबमै बेच्छु।
हजुर हजुर। यतिखेर यो तपाईँको हातमा रहेको शिलाजित नक्कलीलाई कसरी चिन्ने, असलीलाई कसरी चिन्ने भन्ने बारेमा यसो खुलासा गर्न पर्यो।
हजुर हजुर, शिलाजित। हजुर हजुर, यो शिलाजित हाम्रो यो शिलाजित पहाडको पसिना हो यो।
पहाडको पसिना।
हजुर, यो पत्थर जस्तो ढुङ्गा जस्तो साह्रो हुन्छ, साह्रो गाढो हुन्छ, अहिले नरम छ।
हजुर, अहिले कस्तो, अहिले एकदम नरम छ, नरम छ, जता घुमाए पनि घुम्छ।
हेर्नु न, यो तपाईँको शुद्ध शिलाजित यसलाई भन्छ। शुद्ध किङ्कड माटो पातहरू टाँसेको हुन्छ, त्यो माथि फोहोर हुन्छ, त्यसमा हामीले पकाएर यसलाई उ गरेर शुद्ध शिलाजित बनाउनु पर्छ।
शुद्ध। हजुर हजुर
तपाईँ यसको पहिचान देख्नु होला, पहिचान यस्तो हुन्छ, तपाईँको देख्नेमा मलाम छ, मलाम लो जस्तो जस्तो गरे नि यता गरे नि टुट्दैन, यता गरे नि टुट्दैन, यस्तो गरे नि टुट्दैन।
हजुर।
एकचोटि यसलाई यस्तरी हान्नु न, यस्तरी हान्नु न, पट्ट छुट्छ, खट्ट छुट्छ, काँचको तरफ जस्तो सिसा फुटे जस्तै फुट्छ। यो शिलाजितको पहिचान देखाउँदैछु। यस्तरी बजाउने जस्तै पत्थरको आवाज आउँछ, पत्थरको पसिना हुन्छ, पहाडमा पत्थरको आवाज नि पत्थरको आउँछ। यसलाई जहाँबाट टुटियो यहीँबाट जोड्नुहोस्, जोड्नुहोस् नि ट्याक्क जोडिहाल्छ। बच्चाहरूको खानेको
एकचोटि फेरि तोड्नुहोस् त, एकचोटि फेरि तोड्नुहोस् यसलाई।
ए देख्नु, यहाँ देख्नेमै यी लिक्विड छ,
ल
ल ट्याक्क खसाल्नुहोस् त।
लिक्विड छ नि, ट्याक्कै यस्तरी हान्दा नि यस्तो तोडिन्छ। देख्नु,
तोड्यो।
यसलाई हेर्न सक्नुहुन्छ।
अब जोड्नुहोस्,
तोडी यसलाई देख्नु, यस्तो बजाउने पत्थरको पसिना, पत्थरको आवाज, यहाँबाट जहाँबाट टुट्यो नि वहीँबाट जोडिहाल्छ। यसको खिचो नि जितना जति ताने नि उति इन्डियादेखि नेपालसम्म पुगिहाल्छ।
अब
यसको पहिचान यो हुन्छ।
यिनीहरू खिच्छ त।
हजुर
अब तपाईँले फेरि एउटा महत्त्वपूर्ण कुरा के छ भने नि, यो जो शिलाजित पहाडमा निकै कालो मैलो ढुङ्गासहित माटोसहित हुन्छ, हजुरले यसलाई पगालेर यसमा केही मिलावट गर्नुहुन्छ कि त्यत्तिकै यो अटोमेटिक यो अर्ग्यानिक हो यो?
हजुर हजुर, यो हजुरको किङ्कड हुन्छ, त्यसमा ढाडहरू हुन्छ, पातहरू हुन्छ, त्यसमा मैल लागेको हुन्छ, फोहोर माटो लागेको हुन्छ।
हजुर,
त्यसलाई ल्याएर हामीले ल्याएर पत्थर जस्तो हुन्छ, पत्थर ढुङ्गा जस्तो हुन्छ, त्यसलाई ल्याएर पकाएर हामीले लिएर घरमा पकाएर तपाईँको पत्थरहरू जाली लगाएर त्यो पानी तपाईँको यो दुध जस्तो तल जान्छ, मट्टीहरू पत्थरहरू माथि निक्लिन्छ।
तपाईँसँग यसको जुन पहाडबाट निकाल्नु भएको हो
हजुर, पहाडदेखि निकालेको।
अर्ग्यानिक, जुन पहाडबाट जस्तो पहाडबाट निकाल्नुभयो त्यस्तै छ तपाईँसँग फोटो भिडियोहरू
मसँग पत्थर अहिले छैन, खिचेको भिडियोहरू थियो, म तपाईँकोमा हालिदिन्छु, भिडियोहरू पनि छ निकालेको साथ।
तपाईँले खिचेका भिडियोहरू छन्। म दर्शकवृन्द तपाईँलाई यो कुराको खुलासा गर्न चाहन्छु कि यो अहिले यो हातमा छ यो शिलाजित जस्तो पहाडबाट निकाल्छ उस्तै तपाईँले म देखाउन चाहन्छु। यहाँसँग रहेछ भिडियो फुटेज, म प्रत्यक्ष लाइभमा देखाउने छु, भिडियोमा केही समय जोड्नेछु र हजुरसँग यो अब त भयो, यो असली शिलाजितको पहिचान यही हो भनेर सबैले यसलाई हेर्नुभयो भने तपाईँलाई पहिचान हुन पक्कै पनि सक्यो। अब चाहिँ भयो।
यता तिमीहरूको पनि
अब यता अरू पनि छ तपाईँको, विशेष गरिकन यहाँ
यो हिरा हिङ हो, तपाईँको हिरा हिङ हो।
हिरा हिङ होइन, हिरा हिङ,
यो हिङलाई तपाईँको पेड हुन्छ, रुख हुन्छ। अब इन्डियामा पेड भन्छ, हाम्रो नेपालीमा रुखबाट।
रुख भन्छ, रुख, यो रुखमा हुन्छ यो स्पेसल
हजुर, यो अफगानिस्तानमा पनि हुन्छ, हाम्रो नेपालको लास्ट जुम्ला लास्ट त्यो करण उमा पनि अहिले खेती गर्न लाग्छन्, डोल्पातिर, त्यता जुम्ला मुगुतिर भन्दा अगाडि खेती हुन लाग्छ।
हिङको खेती होइन।
तपाईँको हजुर रुख हुन्छ सानो सानो, हजुर भिडियोहरू छैन, त्यहाँबाट नल्याएको सर, त्यसमा दानाहरू लागेको हुन्छ, च्यात्नुपर्छ,
यसको रुखको तपाईँसँग भिडियो फोटोहरू छ।
ल अर्को ज्योति तपाईँ नेपाल जानुभयो भने यो हिङको रुखको फोटो भिडियो जेसो हुन्छ होइन, र यसको चाहिँ जस्तो जस्तो तपाईँले निकालेको, हजुरले निकालेको।
त्यसको दुध आउँछ। हजुर हजुर, नम्बरमा उ गर्नु होला। निकालेको मैले निकालेको गर्छु, तपाईँले पक्नु। मैले डोरी गरेको, त्यसमा फसेको पुरै तानेको तपाईँको भिडियोमै उमै पठाइदिन्छु, तपाईँको अप्सन गर्नु होला, म त्यसमै पठाइदिन्छु।
ल ल, अब रह्यो तपाईँको यो टिमुर पनि रहेछ हजुरसँग होइन?
यो हाम्रो टिमुर, हजुर हाम्रो टिमुर भन्छ। अब यता इन्डियामा रामकली मसला भन्छौँ, पहाडी धनियाँ भन्छ यसलाई।
ए
हजुर यसलाई टिमुर भन्छ। हाम्रोतिर दाल सब्जी चटनीमा
अनि यो तपाईँ यो हजुरसँग यो पनि रहेछ केसर।
हजुर केसर हो यो जम।
यो केसरको खास गरेर लाभ के छ? लाभ फाइदा?
हजुर यो केसरको फाइदा जस्तै सुत्केरी महिलाले बच्चा हुन्छ नि, बच्चा जन्मने हुन्छ, त्यो बच्चालाई आँखाको रोशनी तेज बनाउँछ, दिमागदार बनाउँछ, खुन सफाइ गर्छ केसरले गर्दा।
हजुर
जस्तै हामीले खाएपछि खुनको केसरको 3 पत्ता ऊ हुन्छ, फुल हुन्छ, यत्रो पेट हुन्छ लसुनको ऊ जस्तै 3 पत्ता।
यो केसरको पनि रुख हुन्छ के हुन्छ यसको? हजुर हजुर, यो नेपालमा हुन्छ केसर?
नेपालमा डोल्पामा हुन्छ, यता जम्मू कश्मीरमा पाउँछ।
यो हजुरले कसरी लिनुभयो फेरि?
हामीले यहाँ जम्मू कश्मीरवालाबाट ल्याउनुपर्छ। जम्मू हाम्रो नेपालमा पनि डोल्पामा खेती भइरहेछ अहिले, खेती भइरहेछ।
ए अब तपाईँसँग अर्को चिज रहेछ, मैले यो देखेँ, यो
हजुर नेपालको हाम्रो सुना।
कान कोतर्ने, सुनभन्दा के कम, हराएपछि कोही छैन गम, होइन?
हजुर हजुर यो सुनको पुरै कान खोजरा, कान खोजरा पर्छ, हाम्रो नेपालमै मिल्छ, इन्डियामा पाउन्न।
कान खोजेर।
तपाईँको एक पिसको तपाईँको 20 रुपियाँ पर्छ, धेरै बढी पनि नै 20 रुपियाँ पर्छ।
हजुर, नेपाली 20 रुपियाँ कि इन्डियन 20 रुपियाँ?
हजुर इन्डियन 20 रुपियाँ, नेपालमा पनि 20 रुपियाँ।
अनि तपाईँको यसको मूल्य रह्यो 20 रुपियाँ। अनि यो तपाईँको यो टिमुरको मूल्य
हजुर यो पहाडी धनियाँ तपाईँको 50 रुपियाँमा मिलिहाल्छ।
नेपाली।
यसमा 1 तोला हुन्छ 50 रुपियाँ।
ए अनि यसको यो पुरा तोला हो कि के हो यो फेरि?
यो 3 तोलाको पिस हुन्छ सर। 3 तोलाको पिसमा तपाईँको तोलाको 250 रुपियाँ 300 रुपियाँ तोला बेच्छ।
हजुर, मतलब 500 750 सम्मको यो पुरा यो प्याकेट।
ए 500को पिसमा पुरै पर्छ, इन्डियन 500 रुपियाँ पर्छ सर।
ल आउनु सरले के लिनु त केही छन्?
अब ल्याउने त केही होइन। अब यही यो के अरे यसलाई भन्नुहुन्छ कि यसले चाहिँ छोरो मान्छेलाई पनि धेरै फाइदा गर्छ नि होइन सर?
हजुर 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 यो छोरो मान्छेलाई पनि जस्तै आँखाको रोशनी तेज हुन्छ, खुनको सर्कुलेसन गर्छ, खुन पतलो बनाउँछ,
छोरो नसाहरू जाम भएको नसाहरू खोलिदिने।
नसाहरू खुन सर्कुलेसन गर्छ। हजुर आँखाको रोशनी तेज बनाउँछ, दिमागदार बनाउँछ, बच्चाको लागि पनि तपाईँको लागि पनि जसले पनि खान पर्छ सर।
ल
टाढाबाट हामी नेपाली दाजुभाइ सबैसँगै रहेको मलाई खुसी लाग्यो। सरलाई उहाँ उपहार छ मेरो तर्फबाट।
ल
धन्यवाद है हजुरलाई।